सबैमा नमस्कार एवं शुभ प्रभात। म अहिले छु अक्करेश्वर महादेव, यानि कि म शङ्खसभा जाँदैछु। तुमलिङटार हुँदै खाँदबारी पनि पुग्छौँ होला हामी। र तपाईँहरूलाई म एकदमै ठुलो पहाडको चाहिँ अक्करे भिर देखाउन गइरहेको छु है। हेर्नु सक्नुहुन्छ एकदमै ठुलो अक्करे भिर रहेको छ है। अब घुम्न आउने, फोटो खिच्न आउने अथवा टिकटक बनाउन आउनुहुन्छ भने यो ठाउँ चाहिँ एकदमै म रिकमेन्ड गर्छु तपाईँहरूलाई है। एकदमै राम्रो सिन रहेको छ। यता पनि देख्न सक्नुहुन्छ, प्लस यता पनि एकदमै राम्रो सिन रहेको छ है। यता पुरै नदी चाहिँ अरुण नदी बगिरहेको छ है। यो अरुण नदीमा यसरी यहाँनिर बसेर टिकटक बनाउनु भयो भने, अनि साथमा यहाँनिर सानो मन्दिर पनि रहेको छ, जसले अक्करेश्वर महादेव भनिन्छ। र एकदमै यो बाटो हिँड्दा चाहिँ भक्तजनहरू चाहिँ गाडी रोकेर चाहिँ दर्शन गर्नु हुँदो रहेछ। यो चाहिँ एकदमै राम्रो लाग्यो कि मलाई। यो भिड चाहिँ एकदमै जहिले पनि आउँदाखेरि चाहिँ यहाँनिर फोटो खिच्न मन लाग्छ कि। सो तपाईँहरूलाई पनि म रिकमेन्ड गर्छु, आउँदाखेरि निक्लिनु होला। सो हेलो एभ्रिवान, अहिले चाहिँ म छु तुमलिङटार, यानि कि तुमलिङटार बजारमै छु। र यो बाटो चाहिँ भनिन्छ एयरपोर्ट जाने बाटो भनेर। अनि साथमा चाहिँ यता मनोकामना जाँदैछौँ हामी र मनोकामना जाने बाटो हो यो है। सो म तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने पहाड चाहिँ कतिले देख्नु भएको छैन नि त। सो पहाड देख्नु भएको छैन उहाँहरूको लागि चाहिँ मैले स्पेसल्ली यो भिडियो बनाइरहेको छु है। जो पनि पहाड भएर पनि तुमलिङटार आउन पाउनु भएको छैन उहाँहरूलाई चाहिँ म यो भिडियो मार्फत चाहिँ तुमलिङटार देखाउन चाहन्छु है। यस्तो राम्रो छ, यस्तो हरियाली छ है साथमा, अनि पुरै एउटा बजार छ राम्रो खालको है। देख्न सक्नुहुन्छ यहाँको लाइफ स्टाइल है, यस्तो छ है। सो हामी अहिले मनोकामना मन्दिरतिर लाग्दैछौँ। मनोकामना मन्दिर भनेको चाहिँ यो भनेको चाहिँ मेरो दोस्रो पटक हो। म आजभन्दा 2.5 वर्ष अगाडि आएको थिएँ मनोकामना मन्दिर, र अब आज चाहिँ दोस्रो पटक हो। अनि त्यहाँनिर चाहिँ एकदमै ऐतिहासिक खालको छ क्या त्यहाँ।
लगभग अब 1 किलोमिटर होला अगाडि। हामी 1 किलोमिटर अगाडि चाहिँ खाँदबारी सदरमुकाममै पुग्नेछौँ। त्यस पछाडि हामी त्यहाँबाट नास्ता सास्ता खाएर फेरि हाम्रो फर्किने क्रम जारी रहनेछ।
साथीहरू, अहिले चाहिँ हामी तुमलिङटारभन्दा निकै माथि, यानि कि करिब 11 किलोमिटर माथि छौँ। र अब यहाँबाट चाहिँ ठ्याक्कै 1 किलोमिटर माथि जाँदा चाहिँ ठ्याक्कै खाँदबारी पुगिन्छ। अनि अब डाँडा काँडा एकदम हेर्दा चाहिँ होइन पुरा रमाइलो छ के, पहाड रमाइलो हुन्छ भन्थे होइन, एकदमै रमाइलो हुँदो रहेछ के। त्यो फिल्ममा कहाँ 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 देखेको हुन्छ नि कतिले त, कतिले अब म त पहाडमै हुर्किएको मान्छे है, तराईमा जन्मेर पहाडमा हुर्किएको मान्छे। देख्न सक्नुहुन्छ कति राम्रो छ कि यो डाँडा काँडा कहाँ कहाँको देखिरहेको छ कि, सबैतिरको डाँडाबाट वरिपरि डाँडै काँडा देखिरहेको छ पुरा मजाको होइन, हरियाली सट्टसँगले।
साँच्चीकै रहेछ क्या हरियो पनि नेपालको झन्। साथीहरू हामी चाहिँ खाँदबारी आइसकेको छौँ है। खाँदबारी चाहिँ यस्तो रहेको छ, बजार एकदमै विकसित रहेछ क्या। स्वर्ग भनेको चाहिँ असली स्वर्ग भनेको चाहिँ यहाँ रहेछ कि एकदम चाहिँ है। भ्यू चाहिँ आमामामामा यहाँ कम्पेयरै गर्न नसक्ने के, आमामा रेटै गर्न सकिँदैन कि यो चाहिँ भ्यू चाहिँ कडक छ नि, कडक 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 आयो कडक। सो खासमा भन्ने पनि चाहिँ यो चाहिँ खाँदबारी भने चाहिँ सङ्खुवासभाको चाहिँ सदरमुकाम हो। अनि खाँदबारी जिल्लाभरि बसोबास गर्ने मान्छे जति पनि हुन्छन् नि, अब उनीहरूले चाहिँ केही काम पऱ्यो अथवा सरकारी काम पऱ्यो अथवा केही पऱ्यो, त्यस्तो साह्रो गाह्रो पऱ्यो भने चाहिँ प्रायः जसो खाँदबारी आउने चलन रहेछ।
यहाँ आइपुग्दाखेरि गर्मी चाहिँ तराईको जस्तै जस्तै नै रहेछ होइन, तर यहाँको मनमोहक दृश्यहरू हेर्दाखेरि वरिपरि डाँडाले घेरेको सबै हाम्रो भौगोलिक स्थिति बुझ्नको लागि चाहिँ यो ठाउँमा आउनलाई जरुरी रहेछ।